Also visit to China? Do you have any plans?
I think it is a very good question, and we should have more and more communication from our people to people. Not just culture, football is also a very important part. And I think we will consider about this.
सिधाइदियो, media समाप्त भयो।
बोल्नु
धन्यवाद पनि सिधाइदिनु भयो,
र छैन। र अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र हाम्रो गेस्टहरू लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद व्यक्त गरिदिनु हुन अखिल नेपाल फुटबल सङ्घका सिइओ इन्द्रमान तुलाधरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सिधाइदिनु भनेर। धन्यवाद प्रवक्ताज्यू। नेपाल स्थित चिनिया राजदूत दूतावासका काउन्सिलर चाउफानज्यू, त्यस्तै ओभरसिज चाइनिज एसोसिएसन इन नेपालका सेक्रेटरी जनरल वान साओपिङज्यू, एन्फाका केन्द्रीय सदस्यज्यू, प्रवक्ताज्यू, हाम्रो पूर्व कप्तान एवं टेक्निकल डाइरेक्टर साहब र मेरो मित्र सञ्जीव मिश्रजी र चाइनिज एम्बेसीबाट पाल्नुभएका अरू साथीहरू र पत्रकार बन्धुहरू सबैलाई पुनः एकचोटि नमस्कार। र हामीले यो 3 वर्षदेखि चाहिँ यो प्रतियोगिताहरू खेल्दै गऱ्यौँ। योभन्दा पहिलोचोटि हामी नेसनल लेभलमा खेल्यौँ, योभन्दा अगाडि 23मा खेल्यौँ र अहिले चाहिँ महिला चाइनाको चाहिँ महिला टिम पनि राम्रो भएको हुँदाखेरि चाहिँ एउटा महिला कोही प्रतियोगिता गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामीले अब नेसनल टिमसँगै खेल्न त गाह्रो हुने भएकोले एउटा प्रान्तीय टिमसँग खेलौँ भन्ने हामीले योजना बनाएर यस्तो अन्डर 20को टिमलाई चाहिँ यो चाइनिज नयाँ वर्षको उपलक्ष्यमा चाहिँ हामीले गरेका छौँ। र यो चाहिँ मुख्यतया परिषद, चाइनिज राजदूतावास सङ्घको चाहिँ सहकार्यमा हामीले यो प्रतियोगिता चाहिँ आयोजना गऱ्यौँ। र अहिले भर्खरै हाम्रो काउन्सिलर सरले पनि भन्नुभयो, निकट भविष्यमै अब नेपालको टिमलाई पनि चाइना भिजिट गराउने कुरामा चाहिँ अब उहाँ पोजिटिभ हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ। तसर्थ यो हाम्रो एकदमै नजिकको मित्र राष्ट्र चाइनासँग हामीले फुटबलका माध्यमबाट हाम्रो सम्बन्धलाई अझ प्रगाढ बनाउन यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा चाहिँ एन्फा विश्वस्त छ। र यसरी लगातार हामीले चाहिँ चाइनिज एम्बेसीसँग यसरी कार्य गर्न पाउँदाखेरि हामी खुसी छौँ। यसका लागि हामी चाइनिज एम्बेसीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यो 17 गते हुने प्रतियोगितामा यहाँहरू सबैको उत्साहजनक सहभागिताका लागि अनुरोध गर्दै यहाँ आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै खाजाका लागि तपाईँहरू चाहिँ लागिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, thank you.
अब त्यो एमबिसीको पदाधिकारीहरू फोटो खिचौँ भन्दैछ त्यो।
ल
र अब एउटा चाहिँ हामी एमबिसीबाट आउनुभएका गेस्ट र एन्फाको टिम बिचमा चाहिँ एउटा फोटो सेसन रहेको पनि जानकारी गराउँदै त्यो सेटअप गरिदिन पनि अनुरोध गर्दछु। सन्त भाइ, त्यो अलिकति कोअर्डिनेसन गरिदिनु होला, एउटा चाहिँ कुर्सी यसो सेटअप गरेर एउटा ग्रुप फोटो र यहाँ यो तल गरिदिउँ न।
पर्दैन, पर्दैन, त्यो त्यहीँ बस्ने, हामी यहाँ माथि नै उभिएर
अरूलाई पनि बोलाइदिनु पऱ्यो नि त, उहाँहरू एमबिसीको त्यो तलै मिलाइदिउँ, तलै गरिदिउँ न।
ल भयो, त्यो बल त्यहीँ होस्, त्यहाँ होस् है। ल न ल।
The media cards will distribute and
पर्दैन।
We have one more meeting.
पर्दैन।
See you, I think.
Chief guest. Chief guest.